जसले यो घटना अमेरिकाले, भारतले, चीनले, युयुले गराउँछ भन्दैछ नि, त्यो मान्छे वास्तविक देशद्रोही हो, राष्ट्रघाती हो, नेपाल विरोधी हो। नेपालमा भएको घटनालाई नेपालीले नगरेर अन्तैले गरेको भन्दैछ उसले। भनेपछि उसले नेपाली जनताको सार्वभौम सत्ता कहाँ स्वीकार गर्यो? ओलीलाई ओलीको सत्ता जोगाइदिन सेनाले जनतालाई गोली हान्छ? यति मूर्ख छ नेपाली सेना। ओलीको अहङ्कार जोगाइदिन नेपालको पुलिसले, सशस्त्रले जनतालाई ठुलो सङ्ख्यामा मार्छ। परराष्ट्र मन्त्री को थियो? परराष्ट्र मन्त्री को थियो? देउपाको श्रीमती आरजु राणा। अनि राजदूतहरू कसले नियुक्ति गरेको थियो? यिनीहरूले नै नियुक्ति गरेका। अहिले पनि अमेरिका, युरोप बेला यिनीहरूले भनेको देशमा कसको मान्छे, कसको कार्यकर्ता राजदूत? आफ्नो देशमा अमेरिकाले, भारतले, युरोपियन युनियनले यत्रो षड्यन्त्र गर्दैछ भन्ने यिनीहरूले नियुक्त गरेको राजदूतले थाहा पाएन? त्यसो बिल्कुल वाहियात कुराहरू। नेपालमा सेक्युरिटी मेन्टेन गर्ने जिम्मा सिडिओ कार्यालयलाई हुन्छ। सिडिओ थिए छविराज रिजाल, उनले चाहिँ जुलुसमा भोलिपल्ट नजानु नभए गोली चल्छ भनेर अघिल्लै दिन स्टेटमेन्ट निकालेको। म 24 गतेको हिंसामा भित्र घुसपेटहरू भएन भन्दिनँ, तर त्यो घुसपेट पनि नेपालकै राजनीतिक समूहबाट भएको छ होइन। रवि लामिछानेलाई जेलबाट छुटाउन को गएको थियो? कोही अमेरिकन भारतीय गएको थियो कि रासोपा भन्ने पार्टीको कार्यकर्ता नेताहरू गएको थियो? राणा र तपाईँको राजा त्रिभुवन चाहिँ दिल्ली गएर सात बुँदे सम्झौता गरेर फर्केर आएको हो नि। 46 सालमा के भएको थियो? चन्द्रशेखरहरू आएर गणेश मान्छेको घरमा चाक्सीबारीमा भाषण गरेको हो नि। जनआन्दोलन 62-63मा के भएको थियो? 12 बुँदे सम्झौता दिल्लीमा भएको हो नि होइन। ओलीलाई हटाएको भ्रष्टाचार गरेको कारणले, ओलीलाई हटाएको चाहिँ कुशासन गरेको कारणले, ओलीलाई हटाएको त उसले चाहिँ देशलाई ठिक ढङ्गले चलाउन, देशमा रोजगारी सिर्जना गर्न नसकेर आर्थिक वित्तीय सङ्कट सिर्जना गरेको कारणले, ओलीलाई हटाएको त जनताको जनजीवन चाहिँ कष्टसाध्य भएको कारणले।